हेलो गुड इभिनिङ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज एकचोटि सानो कन्टेन्ट बनाउन जानु पर्यो भनेर चाहिँ बाइक लिएर जाँदैछु। नजिक छैन, टाढा जानुपर्छ, सबै जङ्गल छ कि मेरो साइडमा। ल ओके, नेक्स्ट भिडियोमा। बाटो यस्तो खराब छ कि साथीभाइ, एकदम खराब छ बाटो, पुरै कच्ची बाटो। पानी परेको थियो कि भर्खरै, पुरै पानी पानी छ। यो सबै दुरेनको जङ्गल, दुरेनको बोट हो नि। मलेसियाको सबैभन्दा महँगो फल भनेको नै यही हो। के साह्रो यस्तो बाटो हो, यसरी कसरी हिँड्छ यहाँ। भिडियो बनाउनलाई साथी पनि छैन, एक्लै एक्लै हिँड्नु परेको छ। आज एकचोटि त्यो घर देखिरहेको भन्दा अलिकति माथि जानु पऱ्यो, कस्तो रहेछ। अस्ति यहाँसम्म आएको थिएँ तर भिडियो नबनाएर फर्केर गएको, आज चाहिँ माथि नै पुग्छु। फाइनली साथीभाइ म चाहिँ यहाँ भिडियो बनाउने ठाउँमा आइपुगेको छु। साथी कोही पनि छैन, एक्लै एक्लै हिँड्ने हो। न त चाहिँ के भन्छ स्ट्यान्ड छ, सेल्फी स्टिक छ, न त स्ट्यान्ड छ, पुरै हातले हो, फोन पनि एउटै हो। अब साथीभाइहरूले गुनासो गर्नुहुन्छ हाम्रो भिडियो किन हेरिदिनुहुन्न भनेर है। अब एउटै मोबाइलमा हो, पालै पालो हेरिदिइरहेको हुन्छु, कसैको पालो ढिलो आउँछ, कसैको छिटो आउँछ, त्यसको लागि चाहिँ माफ गर्नुहोला। अब यो दुरेन जङ्गल हो, मेरो पछाडि रहेको सबै देखिरहेको सबै दुरेन जङ्गल, दुरेनको बोट। यो मलेसियाको सबैभन्दा महँगो फल भनेकै हो। के गर्नु, यस्तो ठाउँमा आइएको छ। कम्पनीको बाइक लिएर आएको कि थोत्रो बाइक, आफ्नो थोत्रो भए पनि त्यो बाइकले अलिक साथ दिइरहेको छ भिडियो बनाउनलाई। आफूले किन्ने त पैसा छैन, राम्रो किन्ने त गाह्रो छ। मलाई मलेसिया लाउरेहरूको जिन्दगी पनि कहिले कता पुर्याएको छ, कहिले कता पुर्याएको छ। छ्या, कम्पनीले पनि गाह्रो छ साथीभाइ। 3 वर्षमा 4वटा ठाउँ सरियो, कहिले झगडा गरेर सर्ने, कहिले चाहिँ के भन्छ रिप्लेसमा परेर सर्ने, गाह्रो छ। सबै जङ्गल छ यता पछाडि, यो पारिपट्टि देखिरहेको सबै ठुलो जङ्गल, त्यो पुरै मान्छे छिर्ने ठाउँ नै छैन, पुरै घना जङ्गल छ। यहाँ पनि पानीको के भन्छ, पानीको हो, पानी ट्याङ्क, पानीमा पानी ट्याङ्की हो। यहाँनिर के भन्छ दुरेनको बिरुवाहरू जमाउँछ, म देखाइदिन्छु त्यहाँ गएर। यहाँनिर छन् दुरेनको बिरुवाहरू, सानसानो भर्खरै जमाएको। मेरो पछाडि छन् तिनीहरू सबै दुरेनको बिरुवाहरू जमाएको हो। ए अब यहाँ पुरै सार्ने ठिक्क भएको छन्, त्यत्रो त्यत्रो सबै सारिरहेको हुन्छ। के गर्नु, राति ड्युटी छ, दिउँसो के भयो गर्मीले चाहिँ फिटिक्कै निद्रा लाउँदैन।
त्यही भएर सानो भिडियो बनाउनु आऊ कि भनेर आएको। 12:30 बजे नै उठेको थिएँ। यहाँनिरले 9 बजे सुतेको मान्छे 3.5 घन्टा 3.5 घन्टा पनि सुतेन, 9 बजे सुतेको। अब भिडियो सिडियो हेर्दाखेरि यताउता गर्दाखेरि लगभग 10 बजिसक्यो होला। 2.5 घन्टा मात्रै सुतेको। गर्मीले सुत्नै सकिँदैन। राति त पुरै हुस्सु लागेर चिसो हुन्छ, दिउँसो त पुरै टिनको छानाको घर हो। गर्मीले चाहिँ हल्का घाम लाग्यो भने पुरै गर्मीले कुस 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 बनाएर हैरान बनाउँछ। के गर्नु, जे जस्तो भए पनि बस्नै पर्यो के अरे। कम्पनीले दिइसकेपछि म बस्दिनँ म गर्दिनँ भन्न मिल्दैन, के गर्नु। यहाँ चाहिँ नेपाली केटाहरू र बङ्गाली केटाहरू चाहिँ सधैँ माछा मार्न आउँछ कि यो ठाउँमा, पानी तालमा। यता माथितिर पनि छ, ठाउँ ठाउँमा पुरै पानीको के भन्छ सिँचाइको लागि राखेको पुरै तालहरू छ, पानीको तालहरू बनाएको छ। सब सधैँ केटाहरू चाहिँ आएर छुट्टीको दिन चाहिँ माछा मार्न आउँछ। आज मात्रै होला म यहाँसम्म आइपुगेँ, अस्ति तलसम्म आइपुगेको थिएँ, तर भिडियो नबनाएर फर्केर गएको त्यो दिन त। अस्ति ठ्याक्कै म यो ठाउँसम्म आइपुगेको थिएँ, तर म भिडियो नबनाएर नै फर्केर गएको। आज चाहिँ यहाँ आएर भिडियो बनाउनु माथिसम्म पुगेँ, भिडियो पनि बनाएँ अलिकति छोटो। यो ठाउँमा चाहिँ पुरै जङ्गल छ क्या, यो के भन्छ त्यो खासै यो ठाउँमा चाहिँ त्यति फानेर पनि बनाएको छैन। माथितिर चाहिँ सबै फानेको छ, फानेर चाहिँ पुरै दुरेन लगाएको छ यो साइडतिर, मेरो थोत्रो बाहेक। अनि यता चाहिँ खासै फाँडेको छैन, पुरै जङ्गल छ है, सबै जङ्गल। यहाँ यता यहाँदेखि माथि कतातिर छ होला अझै दुरेनको जङ्गल, तर म यतातिर गएन। तर यता हेर्नुहोस् त जङ्गल पुरै, यस्तो मान्छे छिर्नै नसकिने, पुरै बाघ भालु मात्रै बस्छ होला जस्तो छ हौ यो ठाउँमा त, पुरै जङ्गल मात्रै छ कि। यहाँ मेरो यो ठाउँतिर तपाईँको न त टावर दिन्छ, गाह्रो छ। वाइफाई नभएको भए त मान्छे मरिन्छ। म यहाँ अहिले पनि कन्ट्याक्ट विहीनमा छु, कतै बाघले टिपेर लग्यो भने त हौ गाह्रो पर्छ त हौ। माछाहरू छ के हो खोलामा यार। ओहो के साह्रो डर लाग्दो खोलाहरू छन् त यार, छ्या। आम्बो यता त पुरै जङ्गल, ठुलो जङ्गल पो रहेछ त यार, छ्या। हेर्नुहोस् त बाँस पुरै, बाँसलाई त्यो सानो के भन्छ गोबीको बाँसलाई चाहिँ पुरै आगो लगाएर चाहिँ सबै मारेर रहेछन्। पुरै माथि त पुरै ठुलो जङ्गल देखिरहेको छ यार, छ्या। हेर्नु त बाटो त देखिन्छ, तर पनि कहाँसम्म जाने बाटो हो त्यो थाहा भएन। तर पनि पुरै जङ्गल, अवस्था यस्तो छ, के गर्नु। म आइपुगेँ, भिडियो पनि सिद्धियो, सानो छोटो क्लिप बनाएको थिएँ, बाइक पनि ठन्काएँ। अब गेट बन्न जानु पऱ्यो, कुकुरहरू छिरेर दिमाग खराब बनाउँछ। बाई बाई, जय नेपाल।